कमाइ चाहिँ अलिक कम कमाइ हुँदै गएको छ।
हे येशू, म पापी, तपाईँको चरणमा आउँदछु। पापले भरिएको यो जीवनमा तपाईँमा क्षमा पाउँदछु। पापले भरिएको यो जीवनमा तपाईँमा क्षमा पाउँदछु। हे येशू। धेरै समयहरू पापैमा बिताए, आशिषित जीवन व्यर्थमा गुमाए। धेरै समयहरू पापैमा बिताए, आशिषित जीवन व्यर्थमा गुमाए। आशारहितको यो जीवनमा, अन्धकारपूर्ण संसारमा, आशारहितको यो जीवनमा, अन्धकारपूर्ण यो संसारमा। हे येशू, म पापी, तपाईँको चरणमा आउँदछु। पापले भरिएको यो जीवनमा
छुटेको छैन नि, त्यो त पालि आउँदैछ नि। सूचना ध्यान दिएर सुन्नुहोला। आज मिति 2083 4को 30 गते, आज भएको शनिबारको दिनको है यो मिति चाहिँ। अनि आगामी मिति भनेको आउने समयको मिति, आउने हप्ताको आगामी मिति 2083 5को 6 गते शनिबार भनेको 5 महिना भनेको भाद्र भदौको 6 गते शनिबार। सेवा सञ्चालक यस प्रकार रहेको छ। सेवा सञ्चालक भक्तबहादुर गुरुङ, बाइबल पाठ मेरी सुवेदी, स्तुति प्रशंसा विमला भुजेल, बाइबल पाठबाट आएको आशिष बाँड्न तेज प्रसाद राईबाट हुनेछ। सूचना सुन्नुभयो नि?
हे येशू, म पापी, तपाईँको चरणमा आउँदछु। पापले भरिएको यो जीवनमा तपाईँमा क्षमा पाउँदछु। पापले भरिएको यो जीवनमा तपाईँमा क्षमा पाउँदछु। हे येशू।
आउनुहोस्, अब हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ।
धेरै समयहरू पापैमा बिताए, आशिषित जीवन व्यर्थमा गुमाए। धेरै समयहरू पापैमा बिताए, आशिषित जीवन व्यर्थमा गुमाए। आशारहितको यो जीवनमा, अन्धकारपूर्ण संसारमा, आशारहितको यो जीवनमा, अन्धकारपूर्ण यो संसारमा। हे येशू, म पापी, तपाईँको चरणमा आउँदछु। पापले
आमेन। धन्यवाद भएको होस्। वचनको निम्ति प्रार्थना भइसकेको छ र जतिजना हामी आज यहाँ भेला हुन सकेका छौँ, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र जतिजना आफ्नो काम व्यवसायले गर्दा आउन सक्नु भएन, उहाँहरूलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र यो समय चाहिँ अब हाम्रो आदरणीय गुरुबालाई दिन चाहन्छु र उहाँलाई हामी तालीका साथ स्वागत गर्नेछौँ। र अब बोल्दै जाँदा, भन्दै जाँदा गल्ती भुल त्रुटिहरू भयो होला, त्यसको लागि क्षमा गर्नुभएको होस् र परमेश्वरले पनि मलाई क्षमा गर्नुभएको होस्। र सम्पूर्ण मैले बोल्ने कुराहरू, अभिखाराहरू मैले यहीँ नै राखेँ र बाँकी सूचनाहरू छ भने पनि हाम्रो आदरणीय गुरुबाले भन्नुहुनेछ। र सम्पूर्णमा फेरि पनि जय मसीह।
जय मसीह।
भरिएको यो जीवनमा तपाईँमा क्षमा पाउँदछु।
प्रेमीहरूलाई मेरो तर्फबाट ख्रिस्टीय न्यानो अभिवादन। जय मसीह। ह्याप्पी सबाथ। फेरि पनि यो सुनौलो समय, अवसर र मौका हो, हामीले पाएका छौँ। धेरै मानिसहरू चाहिँ यो समय र अवसरलाई पाउन सकेका छैनन्। किन भन्दाखेरि चाहिँ आज उनीहरू विभिन्न संसारको टन्टाहरूले के गरेका छन् त? सजिलैसित अल्मल्याउने संसारको टन्टाहरूले के गरेका छन्? अल्मल्याएका छन्। अर्को कुरा के, धेरै मानिसहरू खान्छु खान्छु भन्दाखेरि पनि, लाउँछु लाउँछु भन्दाखेरि पनि, जान्छु जान्छु भन्दा पनि जान पाएका छैनन्। किन? हस्पिटलको बेडहरूमा थन्किरहेका छन्, होइन? घरको बेडहरूमा थन्किरहेका छन्। अनि हामीले जतिन्जेलसम्म पाएको यो स्वास्थ्य छ, बल छ, यो तागत छ, यो कुरा चाहिँ परमेश्वरलाई दिनुपर्छ। आमेन। यो चाहिँ आज हामीले गरेको एउटा बलिदान हो। जसरी हुन्छ, यो चर्को घाम लागे तापनि, पानी परे तापनि, अनि जस्तै प्रकारको काम, इमर्जेन्सी काम नहोस् किन नहोस्, त्यसलाई स्थगित राखेर अलिकति पर सारेर परमेश्वरको सेवकाईमा भवनमा आउनु र उहाँलाई महिमा दिनु भनेको चाहिँ के हो? एउटा जिउँदो बलिदान हो। आज हामीले यो कुराहरूलाई ध्यान दिनुपर्ने कुरा छ। यो हाम्रो निम्ति यति नै महत्त्वपूर्ण कुराहरू हो। हामीले अल्छी गऱ्यौँ भने, ए गएकै त हो नि, सुनेकै त हो नि, होइन, अनि हामीले पढेकै त हो नि भन्ने कुरामा हामी यसरी अल्मल्याएर चाहिँ दायाँ बायाँ लाग्यौँ भने, सेवकाई सङ्गतिबाट हामी पर बस्यौँ भने हाम्रो निम्ति चाहिँ के हुने छैन, आफ्नो व्यक्तिगत जीवनमा लाभदायक हुने छैन। किनभने वचनमा हामी पाउँछौँ कि अन्तिम दिनको यो समय र क्षणहरूमा चाहिँ डरलाग्दो डरलाग्दो रोग र बिरामीहरू, कष्टहरू, वेदनाहरू, धोकाबाजीका कुराहरू, होइन? अनि त्यति मात्र नभएर एकले अर्कालाई के गर्ने, विश्वास नगर्ने, भरोसा नगर्ने समय र परिस्थितिहरूमा हामी आएका छौँ। आफ्नै परिवारमा पनि आमा बाउको विरुद्धमा छोराछोरीहरू, अनि आफ्नो आफन्तको विरुद्धमा आफ्नो आफन्त, यस्ता धेरै कुराहरू छन्। विश्वास गर्दैनन्, बाउले भनेको कुराहरू मान्दैनन्, आमाले भनेको कुराहरू मान्दैनन्। एकले अर्कालाई के गर्दछन्? श्रेष्ठ, आफै श्रेष्ठ सम्झिन्छन्, आफै आफै श्रेष्ठ, आफै आफै ठुलो, आफै आफै जान्ने भएको कारणले गर्दा आज संसारमा यस्तो प्रकारको परिस्थितिहरू आइपरेको छ। मैले गत हप्ताको कुरा हो, दुईचोटि लगातार यस्तै प्रकारको सपना देखेँ। पहिलो चरण र दोस्रो चरणको तयारी। अनि कस्तो खालको तयारी हो त भन्ने म, पहिलो चरणको तयारी भइसकेको छ र दोस्रो चरणको तयारी पनि भइसकेको छ। लगभग लगभग दोस्रो चरणको तयारी पनि सकिन लागिसकेको छ। अनि म सम्झिन्छु के खालको तयारी हो यो भनेर। अनि मैले सम्झिन्छु यो तेस्रो चरणको तयारी चाहिँ कस्तो हुन्छ होला है। त्यस कारणले गर्दाखेरि आज हामीले हाम्रो आफ्नै विचारमा, आफ्नै योजनामा आज हामी कुदिराख्यौँ भने हामी अवश्य पनि धोका खानेछौँ। र वचनले हामीलाई सिकाउँछ कि एकले अर्कालाई के गर, बढ्ता सम्झेर भन्छ। आउनुहोस् हामी परमेश्वरको वचन तर्फ हामी लाग्नेछौँ। मत्ती सुसमाचार 25 अध्यायको 1 देखि 5 सम्म।
6 सम्म एकजनाले पढिदिनु होला।
तब स्वर्गको राज्य 10 कन्याहरूसँग तुलना गर्न सकिन्छ। तिनीहरूले आआफ्नो बत्ती लिएर दुलहालाई भेट्न निस्के। तीमध्ये 5 जना निर्बुद्धि र 5 जना चाहिँ बुद्धिमती थिए। किनकि जब निर्बुद्धिहरूले आफ्ना बत्ती लगे, तब तिनीहरूले साथमा तेल चाहिँ लगेनन्, तर बुद्धिमतीहरूले चाहिँ आफ्ना बत्ती सँगसँगै पात्रमा तेल पनि लगे। दुलहाले बियालो गर्दा ती सबै निद्राले लट्ठ भएर निदाए, तर मध्यरातमा हेर, दुलहा उनलाई भेट्न आओ भन्ने आवाज आयो।
आमेन। वचन पढाइमा आफ्नो सल्लाह र यहाँनिर हामी पाउँछौँ। यो मैले वचन चाहिँ किन पढ्न लाउँछु भन्दाखेरि वचन पढ्नको चाहिँ तपाईँहरू हतार गर्नुहोस्, त्यहाँबाट बाइबल बोक्नुपर्छ सङ्गति आउँदा भनेर। हिब्रू 10:25 के भन्दछ? हिब्रू 10:25 के भन्छ? कसै कसैको बानी भए चाहिँ तिमीहरू के गर, भेला हुन नछोडा, होइन? अनि हामी चाहिँ के गर्छौँ, अब अहिलेको समय परिस्थितिहरू चाहिँ बेग्लै प्रकारको छ। अहिले मोडर्न भन्दा पनि अति मोडर्न भइसक्यो। भेटी पठाउँदा पनि अनलाइनमा पठाइरहेको छ, होइन? भेट्न जाँदा भेट्दा पनि अनलाइनमै भेटिरहेको छ, हो कि होइन? भेट्दा पनि अनलाइनमै भेट्छ।
भर्चुअल भन्छ, के भन्छ?
भर्चुअल भनेको नै अहिले यो डिजिटल प्रविधिलाई भर्चुअल भन्छ। अनि अहिले त विश्वासका कुरा, कामका कुरा यो भर्चुअलिटीमा मात्रै सीमित भइरहेको छ। अनि यो कुराहरूले चाहिँ मान्छेलाई कोठाभित्रै घरभित्रै थुनिरहेको छ, त्यसलाई घरभित्रै चाहिँ कैद गरिरहेको छ मान्छेलाई। विगतका समयमा दुई हजार, सायद 19-20 देखि सुरु भएको हो कोरोना कालमा, त्यतिखेर मान्छे घरमै थुनिनु परेको थियो। यो एउटा जिउँदो उदाहरण छ हाम्रो निम्ति। त्यस्तै गरी अहिले यो भर्चुअल प्रोग्रामले मान्छेलाई घरभित्रै थुनेर राख्ने कुराहरू, कामहरू गरिरहेको हामी पाउँछौँ। तर हामी जिउँदाहरू चाहिँ कहिले पनि भेला आउन छोड्दैनौँ। आमेन।
आमेन।
जिउँदोहरू चाहिँ कहिले पनि हामी भेला आउन छोड्दैनौँ। जिउँदोहरू चाहिँ चटपटाउँछन्, जिउँदोहरू चाहिँ के गर्छन्, हिँड्छन्। जिउँदोहरूसँग चाहिँ त्यो बल हुन्छ, जिउँदोहरूसँग चाहिँ त्यो तागत हुन्छ, अनि त्यो ज्ञान र बुद्धिहरू हुन्छ भन्ने कुरा हामी थाहा पाउँदछौँ। त्यस्तै गरी यहाँ हामी मत्ती सुसमाचार 25 अध्यायको 1 देखि 5 सम्म हामीले पढ्यौँ। कतिजना कन्याको विषयमा?
10 जना।
हजुर, यता पछाडिबाट भनिदिनुहोस् त। 10 कन्या होइन? यहुदी परम्परा अनुसार चाहिँ के थियो भन्दाखेरि चाहिँ, विवाहको समयमा चाहिँ दुलहा के गर्थे, दुलहीको घरमा जान्थ्यो बेहुली। अनि त्यतिखेर के हो, त्यहाँ चाहिँ एकदम भोज पार्टी हुन्थ्यो। अबेर हुँदाखेरि चाहिँ दुलहा राति आउँदाखेरि चाहिँ दुलहीको परिवारले चाहिँ त्यहाँ मान्छे राख्थ्यो। त्यहाँनिर चाहिँ उनीहरूले त्यो पुल्ठोहरू बालेर, मसालहरू बालेर चाहिँ दुलहालाई पर्खिने गर्थ्यो। कुरा बुझ्दै हुन्छ नि यदि परम्परा अनुसार चाहिँ। अनि अहिले आफ्नो आफ्नो जात, आफ्नो आफ्नो देशको आफ्नो आफ्नो रीतिरिवाज परम्परा छ। तर यहाँ बाइबलमा चाहिँ सबैभन्दा बढी चाहिँ यहुदी परम्पराको कुराहरू एउटा चिन्हहरूद्वारा चाहिँ येशू ख्रीष्ट आज सारा हामी विश्वव्यापी मण्डलीसँग यसरी बातचित गर्नुहुन्छ। यहाँनिर हामी पाउँदछौँ कि तब स्वर्गीयको राज्य 10 कन्याहरू जस्तो हो, जो आफ्नो आफ्नो बत्ती बालेर दुलहालाई भेट्न निस्के। तीमध्ये 5जना निर्बुद्धिमती र 5जना बुद्धिमती थिए। 5जना चाहिँ को थिए अरे? बुद्धिमती र 5जना चाहिँ निर्बुद्धिमती। बाइबलमा चाहिँ हामी के पाउँछौँ? बुद्धिमती, जो बुद्धि भएको व्यक्ति चाहिँ कस्तो हुनुपर्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। र यहाँ हामी पाउँछौँ 5जना, आधी चाहिँ यहाँ बुद्धिमती छ, आधी चाहिँ यहाँ निर्बुद्धिमती छ। आधीसँग चाहिँ बुद्धि नै छैन र आधीसँग चाहिँ बुद्धि छ भनेर यहाँ उखानद्वारा चाहिँ आज वचन अर्थात् यो उखानद्वारा हामीसित बातचित गरिएको छ। एकदम तपाईँले ध्यान दिनुहोला। तपाईँले ध्यान दिनुभयो भने चाहिँ बुझ्नुहुन्छ। कतिजनाले चाहिँ यो अहिलेको यो परिस्थितिमा प्रार्थना गर्छौ पवित्र आत्मा पवित्र आत्मा भनेर, हो कि होइन भन्नु त? पुरा गीत बोल्छ, गीत पनि गाउँछ, कोरसहरू पनि गाउँछ, पवित्र आत्मा आउनुहोस्। किन भनेको त्यो? जब पवित्र आत्मा चाहिँ हामीसँग हुनुहुन्छ भने पवित्र आत्माले चाहिँ हामीलाई यो वचनका कुराहरू, गहिराईका कुराहरू बुझ्न हामीलाई मद्दत दिन्छ। सही सल्लाह चाहिँ पवित्र आत्माले मात्रै दिन सक्नुहुन्छ भन्ने कुरा हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि तपाईँले ध्यान दिनुहोला भन्नु खोजेको मैले। अहिले पनि तपाईँले दायाँ बायाँ गर्नुभयो भने, कोट्याउनु भयो भने, यता मोबाइलतिर मात्रै हेर्नुभयो भने, उता साथीभाइको कुरालाई हेर्नुभयो भने तपाईँलाई कहिले पनि यो वचनको ज्ञान हुने छैन। यसकारण यहाँनिर हामी बस्छौँ, जसले वचनमा ध्यान दिँदैन त्यसले चाहिँ आज बुद्धिमतीको कुराहरूतर्फ होइन, तर निर्बुद्धिमतीको कुराहरूतर्फ ध्यान दिइरहेको कुरा हामी पाउँछौँ। बुद्धिमतीतर्फ ध्यान दिने चाहिँ कस्तो हुन्छ? परमेश्वरको वचनलाई सुन्छ र परमेश्वरको वचनलाई ध्यानसँग आफ्नो जीवनमा के गर्दछ? लागू गर्दछ, आफ्नो जीवनमा, व्यक्तिगत जीवनमा र पारिवारिक जीवनमा। र यहाँनिर त्यो बुद्धिमती र निर्बुद्धिमतीको चाहिँ कति फरक छ भन्ने कुरा यहाँ काम, शैली, जीवनका विषयमा हामी यहाँनिर देख्दछौँ। अनि यहाँनिर किनकि तिनले भन्दछ, किनकि निर्बुद्धिहरूले बत्ती लिएर आफूसित तेल चाहिँ लगेनन्। निर्बुद्धिमतीले चाहिँ के गरेछन्?
तेल लगाउँछ।
बत्ती चाहिँ बोक्यो, बत्तीभरि पनि तेल हाल्यो, सबै कुरा गर्यो, तर एउटै मात्रै उनले कुरा गरेन, उसको ब्याकअप प्लान थिएन।
सबै तेल लगेन।
ब्याकअप प्लान भनेको बुझ्नुहुन्छ? यो सकिएपछि चाहिँ के गर्ने त त्यसको विकल्पमा भनेर चाहिँ उसले स्पेयर राखेन। अनि हामी अहिलेको परिस्थितिमा के गर्छौँ? अहिलेको कुरालाई मात्रै हामी सम्झिन्छौँ, अहिले वर्तमानको कुरालाई मात्रै हामीले लिएर हिँडिरहेको हुन्छौँ। अहिले पुगिहाल्छ नि, भोलि त भइहाल्छ नि भन्ने परिस्थिति जस्तो हामी सेवकाईहरू गरिरहेका हुन्छौँ, वचनहरू पढिरहेका हुन्छौँ, जीवन गुजारा गरिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि वचनले हामीलाई यसरी सिकाउँछ कि निर्बुद्धिमतीले चाहिँ आफ्नो ब्याकअप प्लानलाई उसले राखेन। उसले मलाई यो सकेपछि म यसो गर्छु, मेरो दुलहालाई म पर्खिनको लागि मैले यसो गर्नुपर्छ भनेर उसले आफ्नो दिमाग लगाएन र उसले चाहिँ सीमित तेल मात्रै लगेको कुरा हामी पाउँछौँ। तर बुद्धिमतीले चाहिँ आफ्ना बत्तीसित भाँडाहरूमा तेल लगे। अनि यहाँनिर के हुँदछ? जससँग बुद्धि छ, जससँग ज्ञान छ, उसले के गरे त? भरिभरि तेल हाले, बाले। त्यति मात्र नभएर उसले भाँडामा के गरे? तेल हाले। यदि दुलहा आउन ढिलो भइहाल्यो भने के गर्ने त?
बत्तीको तेल सिद्धियो भने
तेल सकिन्छ, लाउनु पर्यो। दुलहा आउँदा चाहिँ बत्ती निभेको छ भने त्यतिखेर के भयो त? दुलहाको स्वागत हुन सक्यो? दुलहालाई भेट्न सक्यो? अवश्य पनि सकेन। दुलहा कहाँ भेट्न समय र मौकाहरू पाइँदैन भनेर बुद्धिमतीले के गरे? एक्स्ट्रा तेलहरू भाँडामा हालेर लगे। पाँचैजनाले सल्लाह गरे, तर पाँचजनाले के गरे? तेल हालेन। सायद त्यहाँनिर मलाई लाग्छ बुद्धिमती र निर्बुद्धिमतीको त्यहाँनिर अलिकति टकराव भयो। ए दुलहा आइहाल्छ नि, यतिले सकिहाल्छ नि, त्यसलाई किन साह्रो यत्रो साह्रो गर्नु पर्यो, किन भारी बोक्नु पर्यो, होइन, किन यत्रो दुःख गर्नु पर्यो भनेर सायद त्यहाँनिर टकराव पनि पर्यो होला।
किन झन्झट गर्नु?
अहिलेको अवस्थामा हामीले हेऱ्यौँ भने ए सेवकाई मात्रै, सङ्गति मात्रै, प्रार्थना मात्रै भनेको छ, कति जानु भइरहेको छ, हामी पनि गरिरहेको छौँ, यस्ता कुराहरू हुन्छ। यो पनि टकरावको कुराहरू हो, उदाहरणको कुरा। हामीले येशूले अनुग्रह दिइराख्नु भएको छ त, यो कुरो प्रशस्ति छ त, भइहाल्छ त, हामी स्वर्ग जान्छौँ त, येशू हामीलाई लिन आउनुहुन्छ, यस्तो विश्वासमा अडिरहेको हुन्छ। तर हामीले वचन र सेवकाईको कुरालाई, हामीले कामका जुन कुराहरू जुन बुद्धिमतीले एक्स्ट्रा तेल भरेर दुल्हालाई पर्खिने त्यो जुन योजना थियो त्यो चाहिँ अलौकिक थियो। आमेन। अलौकिक भने बुझ्नुहुन्छ हजुर? अलौकिक भनेको के हो हजुर? नयाँ। अलौकिक भनेको,
अलौकिक भनेको चमत्कार हो,
अलौकिक भनेको त चमत्कारिक काम हाम्रो आफ्नो व्यक्तिगत जीवनबाट चाहिँ हामीले के गर्नुपर्छ, प्रकट हुनुपर्छ भन्ने विश्वास हामीमा हुनुपर्छ। कुरा बुझ्नुहुन्छ?
अचम्मै लाग्दो कुरो हो यो।
अलौकिक कुरा काम चाहिँ मेरो आफ्नो व्यक्तिगत जीवनमा के हुनुपर्छ, प्रकट हुनुपर्छ भन्ने कुरा हामी हरेकको हृदयमा हुनुपर्छ, हरेकको जीवनमा यो विचार हुनुपर्छ। अघि हाम्रो भाइ तेस्रो साथले आफ्नै गवाही दिँदै हुनुहुन्थ्यो कि साँच्चै मैले त्यो भ्याक्सिसको जुन प्रोडक्टहरू थियो मैले राम्रो हुन्छ अरे भनेर मैले धेरै यस्तै नै जाति हुन्छ भनेर पुरा भरोसा गरेर किनेर खाएँ, भएको जस्तो पनि भयो, सुधार भएको जस्तो पनि भयो, तर बिचमा चाहिँ के भयो, फेरि जैसेको तैसे भयो, जैसे त्यही भन्छ क्या, जैसेको तैसे भयो भनेर भन्छ।
किने खाए भयो फेरि
तर होइन रहेछ। तर हामीले चाहिँ प्रार्थनासहित र वचनसहित सही जीवनसहित हामीले त्यो कामलाई अगाडि बढ्यो भने त्यो दबाईले, त्यो कुराहरूले हाम्रो जीवनमा काम गर्दो रहेछ भनेर भाइले छोटकरीमा बताउँदै थियो। यस कारणले गर्दाखेरि आज हामीले हाम्रा दुल्हा चाहिँ को हुनुहुन्छ हजुर? हाम्रो पछाडिबाट दाजुभाइ भन्नुहोस् त, हाम्रो दुल्हा चाहिँ को हुनुहुन्छ?
को हुनुहुन्छ?
मण्डलीको दुल्हा को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ उखानद्वारा चाहिँ यहाँनिर हामी आजको मण्डलीहरूलाई बुझाउन चाहँदै हुनुहुन्छ कि येशू ख्रीष्ट एक दिन दुल्हाको रूपमा हामी मण्डलीहरूलाई लिनको निम्ति आउँदै हुनुहुन्छ। कतिजनाले विश्वास गर्छन् छोडेकोहरूलाई लिन आउनुहुन्छ भन्छ, छोडेको मण्डलीहरूलाई येशू ख्रीष्ट लिनु आउनुहुन्छ भनेर भन्छन्। तपाईँलाई कस्तो लाग्छ? एकचोटि मलाई यसरी मान्छेले भन्यो, मलाई त अचम्म लाग्यो, के भन्यो मान्छेले भन्छ। तर वास्तवमा हाम्रो कतिपय बुझाइ चाहिँ नपुगेको कारणले पनि त्यस्तो हुँदो रहेछ। छोडिएको को त? जो संसारमा हामी जिउँदो छौँ, जो चाहिँ सुतिगए उनीहरूले चाहिँ हामीलाई छोडे। जो हामी बाँचेका छौँ, पृथ्वीमा रहेका छौँ, हामीलाई लिनको निम्ति चाहिँ येशू ख्रीष्ट आउनुहुनेछ भन्नु खोजेको है। र हामी संसारमा बाँचिरहेको अवस्थामा येशू ख्रीष्ट आउनुभयो भने, हाम्रा दुल्हा आउनुभयो भने, हाम्रो जुन विश्वासको तेल, जुन ऊर्जा छ, त्यो कुरालाई तपाईँ र हामीले साँचेर लामो समयसम्म हाम्रो विश्वासको दियो बलिरहने त्यो स्थिति परिस्थिति हामीले सृजना गरेनौँ भने हामी त्यो अवश्य पनि त्यो निर्बुद्धिमती कन्या जस्तै हामी हुनेछौँ। जब दुल्हा प्रकट हुनुहुनेछ त्यतिखेर हामी चाहिँ कहाँ जानेछौँ? एहे हामीलाई अलिकति तेल देऊ न भनेर दोकानतिर, कहाँतिर अर्काहरूसँग माग्नु, अर्कालाई माग्दाखेरि पाइन्छ? पाइँदैन।
त्यो पनि सङ्कटको घडीमा होइन,
त्यही पनि सङ्कटको घडीमा दिन्छ। अहिले तपाईँलाई मेरो प्रश्न, अहिलेको ग्यासको हाहाकार छ होइन, अहिले ग्यास दिएन हौ, एकछिन चलाउँछ एक सिलिन्डर भन्यो भने दिन्छ तपाईँलाई?
कहाँ हुन्छ, कहाँ पाउनुहुन्छ?
ओ यहाँ त मेरो त सकिन आँटेको छ भन्छ, तर भित्र राखिरहेको हुन्छ एउटा, भित्रतिर अन्जान रूपको सर्ट बसेर हेर्नुपर्छ कि एउटा एक्स्ट्रा राखिरहेको हुन्छ। अनि बाहिर आएर भन्नुपर्छ मलाई त ग्यास छैन, साह्रो पऱ्यो, दिएन पैसा भन्यो भने छैन भन्छ। दिन्छ? दिँदैन।
त्यही अवस्था छ।
त्यो अवस्थामा तपाईँ र मैले पैसा माग्दा पाउँदैनौँ। त्यस्तै गरी त्यो अवस्थामा तपाईँ र मैले बुद्धि माग्यौँ भने पाउँदैनौँ। अहिले नै हो तपाईँ र मैले येशू ख्रीष्टको त्यो जुन आगमनको समयमा तपाईँ र म अहिले नै हामी यदि तयारी भएर चाहिँ हाम्रो दुलहा येशू ख्रीष्टलाई पर्खेर बसेनौँ भने एक्स्ट्रा त्यो विश्वासको दियोलाई बालिरहनको निम्ति हामीले त्यो अलौकिक काम हामीले हाम्रो जीवनबाट हामीले गरेनौँ भने अवश्य पनि हामीले येशूको आगमनलाई हामीले के गर्नेछौँ? के गर्नेछौँ? मिस गर्नेछौँ। कुरा बुझ्दै हुन्छ? मिस गर्नेछौँ भन्नाले हामीले के गर्नेछौँ? येशूको आगमनमा तपाईँ र म उठाइ लगिने मण्डली हुँदैन, किनभने हाम्रो हरेकको विश्वास त्यो निर्बुद्धिमतीको विश्वास चाहिँ अब के थियो त? मरेतुल्य थियो भन्ने कुरा हामी बुझ्छौँ। मरेतुल्य विश्वास थियो। उनीहरूको विश्वास चाहिँ देखुन्जेलको लागि मात्रै उनीहरूको विश्वास थियो। भइहाल्छ नि, भइहाल्छ नि, गरिहाल्छु नि भन्ने कुरामा थियो। तर बुद्धिमतीले के गरे? आफ्नो ब्याकअप तेल ऊर्जालाई सञ्चय गरेर राखेका थिए। तब ती सबै कन्याहरू उठेर आफ्ना आफ्ना बत्ती छाँटे र निर्बुद्धिहरूले बुद्धिमतीहरूलाई भने, तिमीहरूका तेल हामीलाई पनि केही देऊ, किनभने हाम्रा बत्ती त निभ्न लागे। अब निर्बुद्धिमतीको त्यतिखेर बुद्धि खुल्यो जतिखेर चाहिँ उसको तेल चाहिँ अब के भयो, बत्ती चाहिँ निभ्न आँट्यो। त्यतिखेर चाहिँ निर्बुद्धिमतीको चाहिँ पाँचजनाको चाहिँ के अरे बुद्धि खुल्यो, ओहो हामीले तेल ल्याएको भए हुने रहेछ, आहा ल्याएनौँ, अलिकति मागौँ न कतै तिनीहरूले दिइहाल्छ कि भने। तर उनीहरूले के भने भने 9, तर बुद्धिमतीहरूले यसो भनेर जवाब दिए, हामी र तिमीहरूलाई यो यथेष्ट छैन, बरु पसले कहाँ गएर आफ्ना आफ्नो लागि किन। तिनीहरू किन्न जाँदा दुलहा आइपुगिहाले र तयार उनीहरू तिनीसँग विवाहको भोजमा भित्र पसे र ढोका बन्द भयो। अब के भन्यो? बुद्धिमतीले दियो त? दिएन, किनभने बुद्धिमतीलाई यो थाहा छ कि यो तेल मैले दियो भने यो तेल चाहिँ अवश्य पनि फेरि मेरो पनि बत्ती निप्छ र म दुलालाई भेट्न पाउने छुइनँ, त्यो भोजमा म जाने पाउने छुइनँ भन्ने कुरा बुद्धिमतीलाई थाहा थियो। त्यस कारणले गर्दाखेरि आज त्यो दुर्बुद्धिमतीलाई त्यो बुद्धिमतीले तेल दिन मान्यो? अवश्य पनि मानेन त्यो घडीमा, किनभने अगाडि नै भनिसकेको थियो पर्याप्त रूपमा तेल हाल, दुलहालाई पर्ख। यो एउटा उखानद्वारा हामी यहाँनिर एउटा ठुलो पाठ हामी सिक्न सक्दछौँ कि जब उनीहरू चाहिँ तेल किन्न पसले कहाँ गयो, यो उदाहरण यो एउटा आजका हामी मण्डलीहरूलाई बुझाउन खोजेको, सजग गराउन खोजेको उखान मात्र हो। तर यो कुराहरूबाट हामी हाम्रो विश्वासलाई, हाम्रो विश्वासको दियोलाई निभ्न नदिनको निम्ति हामीले एक्स्ट्रा अरू अलौकिक त्यो विचार, त्यो जति पनि छ त्यो कुरालाई हामीले के गर्नुपर्ने रहेछ? साँचेर राख्नुपर्छ। किनभने भोलिको दिन भरेको दिनमा यस्तो हुन्छ कि ए तेरो विश्वासले के गर्यो, तेरो विश्वास छोडिदे, तेरो विश्वासले खाना दिन्छ, हेर त तँलाई यस्तो हुँदाखेरि तेरो विश्वासीहरूले हेऱ्यो, तेरो पास्टरले आएर हेऱ्यो भन्नेहरू निस्किनेछन्। हो साँच्चैमा अस्ति नै हाम्रो यहाँ के भन्छ विमलाले कति राम्रो गवाई बाँड्दै थियो, म बिरामी भएको, मलाई त घरतिर कहाँ जानुपर्छ, कहाँ जाउँ पो मन छ भनेर भन्दै थियो। हो, यो एउटा नौ उदाहरण हो। बुद्धिमतीले चाहिँ कहिले पनि अरूको कुरा सुन्दैन। बुद्धिमतीले चाहिँ जहिले पनि के गर्दछ?
चनाको भर
यो वचनमा ध्यान दिन्छ, वचनको कुरालाई उसले प्राथमिकता दिन्छ। र कुनै पनि सङ्घ संस्थाको कुरा होस्, चाहे कुनै पनि रेभरेन्ड डाइरेक्टर किन नहोस्, कुनै पनि संस्थापकको कुरा नहोस्, तर हामीले उनीहरूको नियम आफ्नो ठाउँमा छ, तर परमेश्वरको वचन चाहिँ हामीले जहिले पनि पहिलो फर्स्ट प्रायोरिटी हामीले दिनुपर्ने हुन्छ। त्यसै कारण बुद्धिमतीले आफ्नो तेल हुँदा, आफ्नो कुपी बलिराख्दा, आफ्नो पुल्ठो बलिरहँदा दुलहा आइपुगिहाले। तर 5 निर्बुद्धिमती चाहिँ के गर्न खाए?
तेल लिन गयो।
तेल लिन गए। अनि त्यो निर्बुद्धिमती चाहिँ के गरे?
बुद्धिमतीहरू दुलासँग
छुटे। अनि बुद्धिमती चाहिँ दुलासँग भित्र भोजमा तयार, भोजभित्र पस्न पाए। र यहाँनिर हामी पाउँदछौँ र पछिबाट यस्तो कुरा पनि हुनेछ भनेर हामी पाउँछौँ। पछिबाट ती कन्याहरू पनि यसो भन्दै आइपुगे, हे प्रभु, हे प्रभु, हामीलाई खोलिदिनुहोस्। तर उनले जवाब दिएर भने, म तिमीलाई साँच्चै भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। यसकारण जागा रह, किनभने तिमीहरू त्यो दिन र त्यो बेला थाहा पाउँदैनौ। यहाँनिर उखान गर्नुहुन्छ, त्यो बेला र त्यो दिन तिमीहरूले थाहा पाउने छैनौ। त्यस कारणले गर्दाखेरि दुलहाले जो निर्बुद्धिमतीको जुन काम गर्छ, जो निर्बुद्धिमती भएर अहिलेको समयमा हाम्रो जीवन बिताउँछौँ, त्यतिखेरको त्यो समयमा हामी येशू मैले पनि विश्वास गरेको हो, येशू मैले पनि काम गरेको हो, येशू मैले पनि सेवकाई गरेको हो, येशू मैले पनि धेरै अलिकति भए पनि गरेको हो, त्यति भए पनि मेरो निम्ति खोलिदिनुहोस् स्वर्गको राज्य भनेर भन्दाखेरि के हुने रहेछ? के जवाब आउने रहेछ?
चिन्दिनँ।
म तिमीहरूलाई चिन्दिनँ, यो जवाब आउने रहेछ भन्ने कुरा आज हामीले थाहा पाएका छौँ। त्यस कारणले गर्दाखेरि आज हामी हलेलुया प्रभु प्रभु भनेर मात्रै हुँदैन रहेछ। बुद्धिमती जस्तो हामीले के गर्ने रहेछ? ब्याकअप अलौकिक ऊर्जा र शक्तिलाई हामीले विश्वासको दियोलाई बालिराख्नको निम्ति हामीले साँचेर राख्नुपर्ने रहेछ। अरू एक्स्ट्रा तेल हामीले साँचेर राख्नुपर्ने रहेछ। अनि मात्रै हामीले येशूको आगमनलाई हामीले भेट्न सक्ने रहेछौँ भन्ने कुरा हामी पाउँछौँ। यूहन्ना सुसमाचार,
यो उखानमा नि तेल र बत्तीको अर्थ चाहिँ के रहेछ? प्रार्थना गर्नु।
म भन्दैछु,
यूहन्ना सुसमाचार।
यूहन्ना सुसमाचार 3 अध्यायको 5 पदलाई हामी हेरौँ। पाउनुभयो भने पढिदिनुहोस्।
येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने
येशूले जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही यदि पानी र आत्माले जन्मेन भने
परमेश्वरको राज्यमा पस्न सक्दैन।
परमेश्वरको राज्यमा पस्न सक्दैन। आमेन।
आमेन।
यहाँ हामी उत्तर पाउँछौँ, कोही यदि पानी र आत्माले जन्मदैन भने त्यहाँनिर परमेश्वरको राज्यमा पस्न पाउने छैनौँ। कुरा बुझ्दैछ? हामीले विशेष गरिकन ध्यान गर्नुपर्ने कुरा अघि पनि मैले भने, पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ अरे? अघि मैले सुरुमा के भने?
मार्गदर्शन दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, मार्गदर्शन दिनुहुन्छ, सल्लाह दिनुहुन्छ।
हजुर, मार्गदर्शन गर्नुहुन्छ, सही सल्लाह दिनुहुन्छ। कुरा बुझ्नुहुन्छ नि? सही सल्लाह चाहिँ पवित्र आत्माले मात्रै दिनुहुन्छ। अनि धेरैले पवित्र आत्मा पवित्र आत्मा भन्छ, मुखले मात्रै भन्छ। होइन, हाम्रो हृदय पनि तयार हुनुपर्छ, हाम्रो हृदय शुद्ध हुनुपर्छ, हाम्रो हृदय पवित्र हुनुपर्छ। अनि हामीलाई पवित्र आत्माले के गर्नुहुन्छ? गाइड गर्नुहुन्छ। पवित्र आत्मा चाहिँ तपाईँ र मैले आज सही सल्लाह पाउने र विश्वासको दियोलाई बालिराख्ने त्यो अलौकिक के हो? तेल हो, सामर्थ्य हो। आमेन।
आमेन।
कुरा बुझ्नुहुन्छ नि? यो पवित्र आत्मालाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? जोगाएर राख्नुपर्छ हाम्रो हृदयमा, हाम्रो जीवनमा। कुरा बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि यो चाहिँ हामी जब हामी यो चाहिँ काम गर्छौँ भने आज हामी अवश्य पनि दुलालाई भेट्ने त्यो 5 बुद्धिमती।
कन्या चाहिँ हामी हुनेछौँ। आमेन। पाँच बुद्धिमती कन्या चाहिँ हामी हुनेछौँ, येशूको आगमनलाई पर्खिराखेर बस्ने मण्डली छोराछोरीहरू। यस कारणले गर्दाखेरि अब हामी धेरै लम्बा चौडा नजाउँ, गर्मीको समय छ र अलिकति म समयलाई मैले छोटाउन चाहेँ। सही सल्लाह दिने चाहिँ को हुनुहुन्छ अरे?
पवित्र आत्मा।
यता पछाडिबाट हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू भन्नु त। सही सल्लाह दिने चाहिँ को हुनुहुन्छ अरे?
सही सल्लाह दिने येशू ख्रीष्ट।
हँ? परमेश्वर। अनि यता दाजुभाइ। पवित्र आत्मा। कसले भन्नुभयो? हँ? यतातिर पछाडि पनि भन्नु त्यत्रो मैले कतिचोटि मैले दोहोऱ्याएर भनेको छु, सही सल्लाह दिने चाहिँ को हुनुहुन्छ अरे?
पवित्र आत्मा।
पवित्र आत्मा हुनुहुन्छ। अनि हाम्रो विश्वासको दियोलाई बालिराख्नको निम्ति, बलिराख्नको निम्ति मद्दत गर्ने, एक्स्ट्रा तेलको रूपमा काम गर्ने चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दा पवित्र आत्मालाई हामीले के गर्नु पर्यो? के गर्नु पर्यो? आफ्नो जीवनमा राज्य गर्न दिइराख्नु पर्यो। वचनमा हामी त्यसै कारण हामी पाउँछौँ, तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हौ भनेर कोरिन्थीको पुस्तकमा हामी पाउँछौँ, हो कि न? पावलले भनेको छ, तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हौ। मन्दिर चाहिँ हामीहरू हो भने यो मन्दिरलाई शुद्ध गर्ने, शुद्ध राख्ने, चोखो राख्ने, सफा राख्ने, स्वस्थ राख्ने हाम्रो जिम्मेवारी हो कि होइन त? हो। मन्दिरलाई के मान्छेले फोहोर मैलामा राख्छ? फोहोर मैला गरेर राख्छ? राख्दैन। चोखो, सफा, सुग्घर गरेर राख्छ। तपाईँ र म स्वस्थ हुँदाखेरि संसारलाई मात्रै समय दिन्छौँ, संसारलाई मात्रै मन दिन्छौँ भने जब परिआएपछि चाहिँ हामी कहाँ आउँछौँ? प्रभु मलाई क्षमा गर्नुहोस्, मैले के गरेँ त्यहाँ? सङ्गति नगई नगई कमाउन गएँ, यत्रो गर्नु भन्दै थियो चर्चमा, त्यो गर्नै पाएन। यस्तो अरू धेरै कुराहरू हुन्छ, मैले उदाहरण मात्रै भनेको। कस्तो यसको अर्को पालि त म भेटी यति लगेर दिनु भनेको थिएँ, पटक्कै हुँदै पो भएन है, होइन? उदाहरण हो मैले भनेको। यो सानो सानो कुरा, हामी सानो सानो कुराहरूबाट हामी चुक्छौँ, सानो सानो कुराहरूबाट हामीले हाम्रो यो पवित्र आत्माको यो मन्दिरलाई हामीले के गरिरहेका हुन्छौँ? फोहोर बनाइरहेका हुन्छौँ। र आउनुहोस् हामी प्रार्थना गरौँ कि हामीले यो हाम्रो यो मन्दिरलाई हामीले के गरौँ? स्वस्थ राखौँ, स्वच्छ राखौँ, सफा राखौँ। अनि पाँच त्यो निर्बुद्धिमती जस्तो होइन, तर त्यो पाँच बुद्धिमती कन्या चाहिँ आज हामीले हाम्रो जीवनलाई सुचारू राख्नुपर्छ। परमेश्वरको वचनले आज हामीलाई यसरी उत्साह दिँदछ। र आउनुहोस् हामी केही समय हाम्रो दुर्बल घोडाहरू टेकौँ र प्रार्थना गरौँ। त्योभन्दा अगाडि म तपाईँलाई बताउन चाहन्छु, कसैको त्यो इमर्जेन्सी विश्वास छ भने, वचन प्रार्थनाको विषयहरू छ भने भन्न सक्नुहुनेछ।
भनेपछि तेल र।